म घुम्दै घुम्दै आफ्नो टुरिस्टलाई घुमाउँदै यहाँनिर यो तिन्दारेको भ्यू पोइन्टमा आइसकिसकेको छु है। नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई है। अहिले चाहिँ म तिन्दारेको भ्यू पोइन्टमै सानो फुच्चीहरूलाई ल्याएर आएको छु आज चाहिँ। यति ठुलो गाडीमा खालि चारजना मात्रै छ मेरो टुरिस्ट है। त यस्तो छ मेरो पछाडिको भ्यू है। यो चाहिँ तिन्दारे भ्यू पोइन्ट भन्छ। We love Tindhare भनेको छ होइन। त अब यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ है। यही बाटो भएर आएको अहिले हामी यस्तो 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 घुम्दै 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 आएको। त मैले पानी पनि लिँदैछु। आजको कहानीमा चाहिँ हल्का झन्डै ट्विस्ट भएको छ, किनकि म बिहान 3 बजीतिर उठेको। उठ्दाखेरि चाहिँ मेरो आँखा के भयो भयो, यस्तो टट्टाको आँखा दुखेर होइन। त अब गुड लक है, मेरोमा उयो थियो के अरे, मलम थियो, त मलम लगाएर अलिकति राहत पायो है। त हिजो नानीहरूलाई मैले हस्पिटल लगेको थिएँ, त्यति बेला चाहिँ मलाई पनि साइको परेर चाहिँ त्यस्तो भयो कि जस्तो पनि लाग्यो, एकदम दुखेको के। अहिले चाहिँ तर ओके छ, अहिले ओके छ अहिले चाहिँ हो। अन्त चस्मा लगाएको लगाएको छु, किनकि अब हिट नपरोस् भनेर है। त म छिटो छिटो यिनीहरूलाई 11 बजी पिकअप गर्नु थियो। म बिहान कति 7:15मा गाडी निकालेर छिटो छिटो गएर फेरि पङ्खाबारी ओह्रालो गएर चाहिँ यिनीहरूलाई मैले रिसिभ गरेर ल्याएर आएँ। यति हो मेरो गाडीमा आज चारजना मात्रै छ टुरिस्ट है। यहाँबाट यस्तो देखेको छ है, घामको फोकस छ। यहाँ माथितिर हेर्नुहोस्, यो पुरै होइन बजारहरू। अब हामी यहाँबाट गयो भने चाहिँ फेरि पर एउटा वाटरफल्स छ, वाटरफल्सदेखि चाहिँ उतापट्टि गयो चाहिँ महानदी है। त्यहाँदेखि हामी फेरि हुँदै हुँदै यिनीहरूलाई आज सिधै लेबुङ लगेर जाने हो म। उतातिर हेर्नु नि कस्तो डरलाग्दो देखेको छ है। आमामामा। यिनीहरू छ। फर्स्ट टाइम है ना ये जगह? तो ये दीदी लोग आए हैं मेरे गाड़ी में, चार ही बंदे हैं। इतने बड़े गाड़ी में चार बंदे घूम रहे हैं। त म अगाडि लान्छु तपाईँहरूलाई है। हो गया तो बता दीजिए, ठीक है? वो आगे जाइए ना, आगे। ये वी क्या बोलता है, we love Tinchuley लिखा है, यही तो है फोटो खींचने का जगह। त ल, यो जनरल साहब गयो है। आम्मामामा। हेर्नुभयो होला, 3 स्टार है हाम्रो आर्मीको। मलाई झन्डै जय हिन्द भनी पठायो। मैले त भनिदिन्छु साथीहरू, जय हिन्द होइन। यस्तो छ अब खानेकुराको यहाँनिर ब्रेक पोइन्टहरू हो। मजा मजाको मिठो मिठो मोमोहरू पाउँछ तपाईँहरूले है। आज चाहिँ म हल्का अब केही यतिकै छिटो छिटो गरेर निक्लिदिएको होइन। म यो साइडमा आउँदैछु। स्याबास, अहिले गएको देख्यो तिनवटा स्टार। यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ। ऊ परतिर देखेको डाँडाहरू चाहिँ के हो? बताइदेऊ न हौ।
त्यो डाँडा?
अँ।
त्यो हाम्रो दार्जिलिङ हो।
टाउको दार्जिलिङ
त्यो टाउको दार्जिलिङ अरे।
कहाँ त्यो दार्जिलिङ हो?
दार्जिलिङ होइन अन्त?
खै लु बताउनु त राम्ररी मलाई।
यहाँ तपाईँ यस्तो गयो जोरबङ्गला 3 माइल कालेबुङ एरिया भेट्छ।
हो, यो ठुलो डाँडा छ नि।
त्यो ठुलो डाँडा, हजुर।
कुन चाहिँ त्यो?
ऊ त्यो हाम्रो त्यो दार्जिलिङै कालेबुङ जाने बाटो पर्छ, 6 माइल 3 माइल।
हो र?
यहाँबाट गयो, यहाँबाट प्यारासुटमा उडेर।
हो र?
दार्जिलिङ होइन।
के बताइदिनुहोस्। झुट नबोल्नु नि यहाँनिर हेर्नु। हँ?
दार्जिलिङ पर्छ।
लाटपन्चर एरिया।
अच्छा, ऊ पर त्यो ठुलो देखेको? अच्छा।
लाटपन्चरको त्यो पर्छ झोली त्यहाँदेखि माथिको त्यो उयोहरू भन्छ, त्यो डाँडाहरू के भन्छ, त्यो म नाम थाहा भएन हो।
फोटो खिच्नु पर्दैन बेसी।
हजुर, हजुर।
त्यो चाहिँ देख्दैछ नि त गाउँहरू।
हजुर, हजुर।
झोली बस्ती हो।
ए, यो साइडतिर चाहिँ?
यो चाहिँ यो पारिको नर्बुङहरू हो।
अच्छा।
नर्बुङ पऱ्यो, तल शिव खोला पऱ्यो, यता।
शिव खोला है, यता तल।
यो नर्बुङ पऱ्यो, यो माथिको के अरे, सिपाहीधुरा पऱ्यो, यो चाहिँ नर्बुङ हो।
नर्बुङ है? अच्छा, अच्छा, अच्छा। त्यतिकै दार्जिलिङ भन्छ है। Thank you दाजु है। दाजुले
जाने त्यो रोड छ नि, सिधा माथि गयो भने चाहिँ बागगोडाहरू।
बागगोडाहरू है?
यो फर्की लागिरहेको छ नि।
अच्छा।
त्यो चाहिँ माथि चाहिँ बागगोडा।
बागगोडा है। त यसरी अब राम्ररी बताइदिनु भयो दाजुलाई, धन्यवाद है।
फेरि आमा दार्जिलिङ भन्छ नमुना। त यहाँनिर यिनीहरूले फोटोहरू खिचिरहेछ। त अब म अलिकति चिया खाएर फेरि निक्लिन्छु साथीहरू है। त यो थियो आज तिनचुलेको पुरा भिडियो होइन। आजको भिडियोमा पनि तपाईँहरू बनिरहनुहोस् होला। म अब देखाउँछु फेरि ल कहाँ कहाँ जान्छौँ हामी। मेरो नयाँ यात्रा यहाँनिर छ तपाईँहरूको होइन। त म घुम्दै घुम्दै अहिले यो बोक्सी झोडा भन्छ है यसलाई चाहिँ। त बोक्सी झोडामा म आइपुगेँ आफ्नो टुरिस्टलाई घुमाउँदै है। त यहाँनिरको वाटरफल छ एउटा, हेभी देख्छ है। तपाईँहरूलाई म देखाउँछु है। यस्तै यस्तो चिजहरूलाई चाहिँ म कभर गरेर हिँड्छु, जो कि टुरिस्टलाई घुमाउँदाखेरि म पनि तपाईँहरूलाई घुमाउँछु मेरो ब्लगमा है। हेर्नुहोस् त ल, यति मजाको छ। मैले जुम गरेँ है, बस गइहाल्यो। यहाँ हेर्नुहोस् यस्तो छ है, यति मजाको देखिरहेको छ है। त्यहाँ माथिबाट आएको पानी सट्ट यता गएर, अह ट्रेन पनि आउँदैछ साथीहरू, ट्रेन पनि आउँदैछ। त हेर्नुहोस् ट्रेन, यसलाई लाग्दैन, यो रातो गाडीलाई लाग्छ जस्तो लाग्यो मलाई, लाग्छ होला। त ट्रेन आइसक्छ कि हाम्रो है। अरे थोडा पछि करो, थोडा लग जाएगा। त म ट्रेन आउँदैछ है। ओहो यहाँ हेर्नुहोस् ट्रेन आउँदैछ। मजाको मजाको देख्ने छ भ्यू, त्यसमाथि ट्रेन आइरहेको है। म यसो हेर्दाखेरि चाहिँ म यहाँनिर पछाडि ट्रेन आउँदैछ। हरेन ज्यादा लगायो यसले यार। त कति मजाको देखेछ। त यो डिजेलवाला रहेछ है, गयो ट्रेन। मङ्की पनि आएछ यहाँ त। ल तपाईँहरूलाई मैले डेली ब्लगमा जो जहाँ जहाँ मैले टुरिस्टलाई घुमाउँदैछु त्यो देखाएर कभर गरेर देखाइदिइरहेको छु होइन। त तपाईँहरूलाई कस्तो लाग्छ ब्लगहरू है। त आजको चाहिँ अलिकति ब्याड लकै थियो मेरो है, तर अब गुड लक पनि भनौँ। आँखा चाहिँ दुखेन मेरो है, एकछिन चाहिँ दुख्यो तर निको भइहाल्यो ल साथीहरू, नभए चाहिँ आजको चाहिँ बर्बाद हुन्थ्यो। त अब यिनीहरू लेबुङ होमस्टेमा जाँदैछ, कुन चाहिँ होमस्टेमा रहेछ म त्यहाँनिर गएर त्यो होमस्टे पनि देखाउँछु तपाईँहरूलाई है। बाहिरबाट आउटलुक कुन चाहिँ होमस्टे रहेछ है। यहाँ हेर्नु न बाँदर गएको, सुई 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 जान्छ हो यिनीहरू त। अब आज चाहिँ तबियत खराब थियो, बाटोमा म सकि नसकी गइरहेको थिएँ, तर अचानक फेरि ठिक पनि भइहाल्यो है साथीहरू। त म ब्लग बनाउनेको अवस्थामा थिइनँ, तर आज मैले त फेरि म अलिकति चेन्ज भएर चाहिँ फेरि मैले ब्लग सुरु गरिहालेँ हजुरहरूलाई है, डेलीको ब्लग। अन्त म आज घर जाउँ भन्दैछु। भोलि लक्ष्मी पूजा हो, त मलाई काम दिइरहेको छ बुढीले लक्ष्मी माताको थान बनाउनु लागि। यो त ढलेछ त हौ हनुमानजीको। ल मैले उठाइ पनि दिएँ ल। यस्तो देखेछ है, मलाई कस्तो देखेछ साथीहरू यहाँबाट पछाडि। त आज मैले सेभिङहरू पनि गरेको छुइनँ, जस्तो छु त्यस्तै हिँडिरहेको छु है। तपाईँहरूलाई भिडियो बनाइरहेको छु एकदम र टाइपले। यहाँ हेर्नु न यो उकालो चढेको, यहाँ हेर्नु त के खानु जाँदैछ त्यो। ल साथीहरू अब यिनीहरूलाई बसाएर फेरि अगाडि बढाउने हो, किनकि ढिलो हुन्छ है। ट्रेन कहाँ पुग्यो?
ये पॉइंट का नाम का क्या बताया? ये पॉइंट का नाम क्या बताया?
लेकिन इससे बड़ा वाटरफॉल हमारे रांची में है।
रांची में? हाँ, मैंने भी देखा हूँ। हाँ।
ये तो हमारे लिए
तो कौन सा दीदी सिलगढ़ी का है, कौन सा रांची का है, बताइए?
मैं रांची से।
हाँ, दीदी सिलगढ़ी के और तीनों रांची से है ना, बेस्ट फ्रेंड है। तो हमारे साथ अभी घूम रहे, दार्जिलिङ का मजा लेने के लिए आ रखा है। म पनि राँचीमा बसेको छु। राँची एकदम राम्रो जग्गा छ है। त यसलाई अब बोक्सी झोडा भन्दाखेरि चाहिँ यिनीहरूलाई अब मैले के भनौँ भन्दाखेरि चाहिँ अब के भन्नु, चुडेल फल्स अरे ल साथीहरू है। चुडेल चुडेल भनिन्छ होइन, त चुडेल भइगयो है। त ओके, अब हामी अगाडि बढ्छौँ। यिनीहरूले सोध्छ के यो जग्गालाई के भन्छ भनेको, बोक्सी झोडा भनिदिएको थिएँ कि यो बोक्सी क्या हो त, चुडेल हो त भनेको कि ओ चुडेल फल्स है यो। यिनीहरूले मजा लिएको हेर्नु न, नालाको पानीको चिसो चिसो पानी, चिसो चिसो पानीले हातहरू धुँदैछ, पिन्दैछ पनि, मजा लिइरहेछ। भन्दा भन्दै अब जब होलाको कुरा है, पृथ्वी बनिँदै थियो होला त यो ढुङ्गाहरू कस्तो कस्तो स्टाइलले बसेको छ हेर्नु, कत्रो कत्रो त्यो अब तपाईँले अब उयो गर्नु सक्नुहुँदैन कि, सोची नसक्नु ढुङ्गाहरू चाहिँ हेर्नु कस्तो स्टाइलले चाहिँ पड्किँदै टुक्रा टुक्राहरू भएर चाहिँ अहिले पनि यत्रो यत्रो छ हेर्नु त यो है साथीहरू। अन्त अर्को नेक्स्ट कुरा, यिनीहरू चाहिँ मेरो फलोवर्सहरू हो, युट्युब थ्रु यिनीहरू बुकिङ भएर आएको हो होइन, मैले बताइदिन्छु। त नेपाली ब्लग भए पनि उहाँहरूले हेर्नुहुन्छ, हाम्रो दार्जिलिङलाई बुझ्नुहुन्छ है। त मैले ट्रान्सलेटको मैले अप्सन दिइसकेको छु होइन, त मैले नेपालीमा बनाएको उनीहरूले हिन्दीमा ट्रान्सलेट गरेरै हेर्दो रहेछ है। त खुसीको कुरा हो। त अब लाग्छु ल, यहाँ हेर्नुहोस् न कस्तो भइरहेको छ। ल हामी घुम्दै घुम्दै यो गिद्धे डाँडा भन्ने जग्गामा पनि आइपुग्यौँ है, भ्यू पोइन्टमा आइरहेको छु। त साथीहरू यो बाटो पनि ल्याएँ मैले अस्ति, मेरो नयाँ यात्रा यो बाटो आएको म अस्ति, यो यस्तो आएर चाहिँ यहाँनिर निक्लिन्छ। तर अहिले चाहिँ मैले अघि पनि एटेम्प गरेको थिएँ कि, तर अहिले आउनु दिएन मलाई। त कसैको गाडी त्यहाँ तल ब्रेकडाउन भएर बसेको छ, तपाईँहरूलाई म जुम गरेर देखाउँछु। मैले ड्राइभर दाजुभाइलाई भनिदिन्छु कि कन्डिसनको छैन भने गाडी यो उकालो नल्याउँदा पनि हुन्छ, खतम हुन्छ, खतम। त मैले चाहिँ अब यहाँनिर आएर यो बिचरा हाम्रो रोहिणी रोडको जो पहिरो गएको छ नि, त्यो हजुरहरूलाई मैले ब्लगमा कभर गरिदिउँ भनेको थिएँ कि भएन, फगी लागि गयो यस्तो भयो हो। उता हेर्नु न पिकअप कस्तो उकालो आउँदैछ। त यो बिचरा रोहिणी रोड अहिले सुनसान, कहिले बनिने बाटो। उफ, यस्तो भइगयो। टच यो के को झन्डा हो यहाँनिर? इगलको उयो छ है। त अब आँखा हेर्नु लायकको भयो नि अलिकति साथीहरू, अझ बिजोग भयो। अब यस्तो भ्यू पोइन्टमा हेर्नु न, यो के के को झन्डा हो, यो के को झन्डा हो यस्तो? हँ, भ्यू पोइन्टमा छ्या यार है, भ्यू पोइन्टमा पनि नेतागिरी चम्चागिरी। त साथीहरू ब्लगपट्टि ध्यान दिनुहोस् होला है। आउँदैछ जाँदैछ है। यहाँनिर मैले चिया बनाइ मागेको छु तलको दोकानमा, चिया खान्छु ओर्छु। अब लागिदिन्छु फेरि अगाडि है। अब चाहिँ म रोक्दिनँ, 8 माइलमा रोकिदिन्छु यिनीहरूलाई वासरुमहरूको लागि। त्यसको बादमा फेरि सिधा हामी उता लेबुङ। फाइनल्ली हामी अब यहाँ होमस्टे सुमावास भन्दो रहेछ यो होमस्टेको नाम चाहिँ होइन, सुमावास। त हामी यहाँनिर आइपुग्यौँ फाइनल्ली अब है। म यिनीहरूलाई छोडेर जान्छु। मजाको रहेछ हौ। यो चाहिँ हाम्रो यो माथि भेटनेरीदेखि अलिकति मुनि रहेछ हौ। यस्तो रहेछ मजाको है। फर्स्ट टाइम हो मेरो यता आएको। अलिकति चस्मा बिना हेर्नु लायकको भएन मेरो आँखा साथीहरू। त ओके, म अब यहाँनिर होमस्टेमा छोडेर पनि अब म घरतर्फ लाग्छु है। ढिलो भयो, 4 बजिसक्यो, 4:30 भइसकेछ। त अब तपाईँलाई देखाउँदै जान्छु। एकदम राम्रो लाग्यो होम। त मैले चिनेकै साथीको रहेछ होमस्टे है यहाँनिर। तर म चाहिँ फर्स्ट टाइम आएको यो ओह्रालो, यो माथि सन माइकल, के अरे सनराइज स्कुलदेखिको ओह्रालो आउनु पर्दो रहेछ। छोटा गिङ भनिन्छ है यो जग्गालाई चाहिँ। मेरो गोपाल साथी, हाम्रो लेबुङ हिँड्ने गोपाल साथीको घरबाट चाहिँ हुँदै हुँदै यता आउनु पर्ने रहेछ होइन। त बाटो चाहिँ अलिकति, अब के भन्नु है, बाटोको त कुरै नगरौँ, त्यस्तै अब होइन, ठिकै छ, काम चलाउ भइहाल्छ है। ओके साथीहरू, अब म घरतर्फ लाग्छु। त आजको ब्लगबाट पनि अब म बिदा चाहन्छु है, किनकि थाक्यो है। त यस्तै यस्तै रोमाञ्चिक ब्लगहरू तपाईँहरूको बिचमा म ल्याउने छु। त अब म जान्छु घर दीपावली मनाउनु। ह्याप्पी दीपावली हजुरहरू सबैलाई, मेरो युट्युब फ्यामिली सबैलाई होइन। अन्त मेरो जति पनि भ्युवर्सहरू छ, सब्सक्राइबरहरू छ, जति पनि मेरो आफन्तहरू पुरा छरिएको गोर्खे सन्तानलाई ह्याप्पी दीपावली भन्दै यो ब्लगबाट पनि म बिदा चाहन्छु। ल, बाई बाई, टेक केयर, जय हिन्द। फेरि भेटौँला अर्को ब्लगमा है।